पाइपिङ उद्योग चाहिँ धेरै नै डेभलप भएको छ।
हजुर।
पहिला चाहिँ तपाईँको एउटा जीआई पाइप मात्र चल्थ्यो नेपालमा। अब जीआई पाइप भनेको एकदमै पुरानो प्रविधि, ट्रेडिसनल पाइपिङ स्ट्रक्चर नेपालमा धेरै टाइमसम्म, अब भनौँ न जस्तो जीआई तपाईँको लगभग मलाई लाग्छ 2008, 9, 2010सम्म तपाईँको जीआई अलिकति पपुलर वेमै नै चलिरहेको थियो। अब लास्ट 10 वर्षमा तपाईँ आज हेर्नुहुन्छ भने ग्याल्भनाइज्ड आइरन जुन जीआई पाइप भन्छौँ हामी, त्यो चाहिँ 5% मात्रैमा झरिसकेको छ। मार्केट 5 to 7% मात्रै झरिसकेको छ। So the market has really gone up in तपाईँको धेरै तपाईँको नयाँ नयाँ प्रविधि, नयाँ टेक्नोलोजी, नयाँ युजको लागि, यो नयाँ इजियर इन्स्टलेसनको लागि को तर्फ मार्केट बढिसकेको छ। सो फ्रम that perspective तपाईँको मार्केट ग्रो पनि धेरै गर्यो। तपाईँको जब हामीले उद्योगको स्थापना गरेको 2010को, 2009, 2010को हाराहारीमा देखि आजसम्म, त्यो बेला 150 करोडको मार्केट थियो, आजको लगभग 900 करोडको मार्केट छ। सो यो पाइपिङ इन्डस्ट्रीको ओभरअल ग्रोथ एन्ड युजेबिलिटी जुन भन्छौँ हामी, त्यो चाहिँ धेरै बनिरहेको। पहिला मान्छेहरूले जीआईको एसडिपीको पाइप युज गर्थ्यो घरमा ट्याङ्की बाहिर राखेर, होइन, पानी तान्छ ट्याङ्कीमा अनि त्यसमै एउटा नल्का लगाएर त्यो युज गर्थ्यो। आजको दिनमा गाउँ गाउँ घर गाउँघरमा तपाईँको सबै ठाउँमा बाथरुम बन्न थालेको छ। सो त्यो भनेको प्लम्बिङ अनि बाथरुम बन्ने बित्तिकै प्लम्बिङको कुरा आइहाल्छ। सो मार्केट चाहिँ त्यो हिसाबले धेरै बढिसक्यो, तर पनि नेपालको अहिले penetration in terms of plumbing industry जुन भन्छौँ हामी, त्यो चाहिँ एकदमै लो छ। त्यो चाहिँ धेरै ग्रोथ हुन बाँकी छ। सो नेपालमा हामीले सकेसम्म जहिले नै केही न केही नयाँ गरौँ जस्तो एउटा माइन्डसेट बनाएर नै हिँड्छौँ। सो त्यो भन्दाखेरि सिपिभिसी नेपालमा हामीले फर्स्टचोटि निकालेको 2011मा, नेपालको फर्स्ट म्यानुफ्याक्चररका हिसाबले। तपाईँको त्यसपछि त्यो 2014मा जब हामीले पिभिसी लन्च गऱ्यौँ, पिभिसी यहाँ नेपालमा बनिरहेको थियो, तर हामीले त्यसमा रबर रिङ, तपाईँको पिपी मोल्डेड रबर रिङ नेपालमा फर्स्टचोटि मंगलमको सुपर सिलका साथ, का नाराका साथ हामीले त्यो लन्च गऱ्यौँ। आजको दिनमा हेर्नुहुन्छ भने everyone is using that advance rubber ring, which is 3 times the cost of normal त्यो कालो रबर रिङ जुन लाग्छ त्यो। त्यसले तपाईँको ओभरअल एउटा टेक्नोलोजिकली एउटा फिटमेन्टको हिसाबमा त्यो धेरै नै एडभान्समेन्ट गरेको छ त्यो इन्डस्ट्रीमा। त्यसको लागि म भन्छु मंगलमले इन्ट्रोड्युस गरेर एउटा एकदम राम्रो कुरा गरेको छ। मंगलमले फेरि नयाँ कुरामा तपाईँले ट्याङ्कीको कुरा गर्नुहुन्छ भने ब्लो मोल्डेड ट्याङ्क्स नेपालमा फर्स्टचोटि लन्च गर्यो। आजको दिनमा we are launching FRLS, fire retardant low स्मोकको conduit pipe, wire सेफका ब्रान्डका अन्डरमा we are launching this new product. Other than this, नेपालमा तपाईँको चलिरहेको जुन पनि तपाईँको प्लम्बिङ सिस्टम भन्छौँ हामी, CPVC, UPVC plumbing, agriculture pipes, SWR pipes, borewell pipes, underground drainage, electrical conduits, सबै एचडिपी पाइप्स, यो सबै रेन्ज चाहिँ मंगलमले एउटै अम्ब्रेलाको अन्डरमा बनाए उत्पादन गरिरहेको छ। म मात्र एउटा कुरा के भन्न सक्छु, अब यो लगाउनुहोस् यो नलगाउनुहोस् भन्न मिलेन।
हजुर हजुर।
टेक्नोलोजीको हिसाबले जे लेटेस्ट छ, which is सिपिभिसी, तपाईँले त्यो युज गर्नुहोस्।
हजुर।
सेकेन्ड, प्राइसको कुरामा मात्र नहेर्नुहोस्, किनकि प्राइस तपाईँको 2-4% तलमाथि भयो नि तपाईँको घरको टोटल बजेटमा प्लम्बिङ भनेको 1-1.5%को कुरा हो।
हजुर।
मान्छेहरूले सस्तोमा गएर सस्तोको पछाडि नकुदेर क्वालिटी र नयाँ प्रविधिको पछाडि जानुपर्छ।
हजुर।
मेरो सुझाव भनेको यो सिम्पल हुन्छ, यसमा क्वालिटी र नयाँ प्रविधिको हिसाबमा जानुहोस्। जुन ब्रान्डले तपाईँलाई त्यो कन्फिडेन्स दिन्छ त्यो साथ त्यो तपाईँले युज गर्नुपर्ने हुन्छ। सो एउटा त तपाईँको स्टार्टिङ पोइन्ट हाम्रो आफ्नो थट प्रोसेसमा हुन्छ कि हामीले के के सोचेर पाइपको या कुनै पनि प्रडक्टको उत्पादन गर्छौँ।
हजुर।
आज क्वालिटी भनेको it is not कि मैले आज एउटा प्रडक्ट निकालेर दिएँ अनि त्यो क्वालिटीको छ, राम्रो छ, भयो। क्वालिटी भनेको एउटा कल्चर हुन्छ कुनै पनि प्लान्टमा या कुनै पनि अफिसमा। त्यो कल्चर हाम्रोमा डे वानदेखि धेरै नै राम्रो डेभलप गरेको छ। नभने नेपालको आजको दिनमा हाम्रो ल्याब जुन टेस्टिङ ल्याब छ फ्याक्ट्रीभित्र, त्यो 3200 स्क्वायर फिटको सिङ्गल लेबोरेटरी एन्ड जति इक्विपमेन्टहरू हामीले राखेको छ, मलाई लाग्दैन कुनै पनि अदर एनी कम्पनी ह्याज त्यो किसिमको अनि त्यति एडभान्स्ड इक्विपमेन्ट्स या त्यति vast equipments to test everything in a single lab. योभन्दा ठुलो भनेको कसैको ल्याब छैन, यो ग्यारेन्टी छ मेरो। सो यो कुरा भनेको सानो सानो कुरा हामीले क्वालिटी दर्शाउनेलाई नै गरेको। आज नेपालको क्वालिटीमा कुरा गर्नुहुन्छ भने मान्छेहरूले एक्सपोर्ट क्वालिटीलाई राम्रो बुझ्छ, राइट?
We are exporting तपाईँको वर्षको 20% अफ our turnover हामीले एक्सपोर्ट गरिरहेछौँ। आज पनि यहाँ बनाएर एक्सपोर्ट गरिरहेछौँ। आज इन्डिया जस्ता देशहरूमा मान्छेहरूले ब्रान्ड रुझाइरहेछ भने नेपालमा क्वालिटीमा डाउट गर्ने त कुनै मैले रिजनै देखिनँ, because त्यहाँ त अब झन् माइक्रोस्कोप लिएर मान्छेहरूले हेर्छ हरेक कुरालाई। सो आजको दिनमा we have been largest exporter from Nepal. नेपालमा हामीले नचाहिने तपाईँको आइएसआईको सर्टिफिकेसन हामीलाई नेपालमा रिक्वायरमेन्ट छैन, but we were like one of the first companies to get ISI certification for our products. किन त्यो बेला नेपाल स्ट्यान्डर्डको एनएसको गुणस्तर हाम्रो सिपिभिसीको लागि थिएन। सो हामीले आइएसआई लियौँ। केही न केही त कस्टमरलाई भन्नु पऱ्यो नि कि मैले यो उत्पादन गरिरहेको छु। अनि त्यही कम्पिटिटरको सँग आज पनि धेरै कम्पनीहरूसँग छैन त्यो आइएसआई। सो भनेको सर्टिफिकेसन, स्ट्यान्डर्ड, आफ्नो एउटा सोचको प्रोसेस। हाम्रो फ्याक्ट्री तपाईँले कुनै बेला भिजिट गर्नुहुन्छ भने त्यहाँ तपाईँले हरेक कुरामा क्वालिटीलाई प्रायोरिटी दिएको देखिनुहुन्छ। सो यो चाहिँ मैले क्वालिटीको लागि I think we are 100% committed in that way. अहिले भर्खरै हाम्रो नयाँ प्लान्ट एक वर्ष भयो नयाँ प्लान्टको हामीले स्थापना गरेको, त्यसको नि सेकेन्ड फेजको हामीले कन्स्ट्रक्सन अहिले भर्खर सकायौँ। सो हाम्रो क्षमता जो कि हाम्रो 4-5 हजार टनको थियो योभन्दा अगाडि, आज बढेर 12,000 टनको हामीले प्लान्ट बनेको छ। यो भनेको हाम्रो इन्स्टल्ड क्यापासिटी भयो। सो अहिले हाम्रो प्रायोरिटी is कि हामीले पहिला यो क्षमतालाई कम्प्लिट युटिलाइज गर्ने। यो युटिलाइज गर्ने बित्तिकै हामी नेपालमा largest pipe and fitting manufacturers हुन्छ। दुई तिनवटा अझै पाइपिङ सिस्टमहरू हामीले म्यानुफ्याक्चरिङको प्रोसेसमा छौँ, जो कि नेपालमा फर्स्टचोटि हामी लन्च गर्दैछौँ। सो त्यो चाहिँ तपाईँको I think 2022को अन्तसम्म केही न केही नयाँ प्रडक्ट हामीले निकाल्छौँ। त्यो प्रडक्टमा आजको दिनमा अलिकति अलि छिटो हुन्छ मैले त्यो अहिले भनिदिनको लागि, त्यसमा वर्किङ चलिरहेछ, बट दुई तिनवटा नयाँ प्रडक्ट हाम्रो जो कि नेपालको लागि नै नयाँ हुन्छ, त्यो प्रोडक्सन हाम्रो आउँदैछ। सो 2018मा हामीले यसमा काम सुरु गरेको, अप्रिल 2018मा सायद हामीले यसको काम सुरु गरेको। 2019सम्म लगभग लगभग सकिसकेको थियो। जनवरी 2020सम्म हामीले उत्पादन सुरु गरिसक्यो आफ्नो फर्स्ट फेजको। अनि ठ्याक्क त्यसपछि तपाईँको लकडाउन भयो। लकडाउन भइसकेपछि त्यो जुन क्षमता विस्तार भयो हाम्रो, त्यसको हामीले फुल युज गर्न पाएन। अनि त्यसमा नि सेकेन्ड फेजको विस्तार हामीले अलि गर्न ढिला भयो, किनकि हाम्रो फर्स्ट फेज सकिने बित्तिकै सेकेन्ड फेज सुरु गर्ने प्लानिङ थियो। सो अहिले लास्ट मन्थ तपाईँको डिसेम्बर 2021मा हामीले आफ्नो सेकेन्ड फेज पनि कम्प्लिट गरेर कम्प्लिटली त्यो नयाँ सेटअपमा सरिसकेका छौँ and full production is being done from a new plant. कुनै पनि नयाँ उद्योगको सेटअपमा एउटा हामीले के भन्छौँ, लगानी सुरुमा सबभन्दा सकेसम्म कम गरौँ, अनि जहाँ हामीले क्वालिटीमा फोकस गर्नु छ, हाम्रो लागि क्रिटिकल कम्पोनेन्ट्स भन्छ नि जुन, त्यसमा इन्भेस्ट गर्नु छ, त्यहाँ गरौँ। सो जग्गा चाहिँ हामीले सिद्धार्थनगर नगरपालिका, तपाईँको भैरहवाको सिद्धार्थनगरमा हामीले 22 कट्ठा जग्गामा मात्र फ्याक्ट्री लगाएको थिएँ। तर त्यो पाइपिङ इन्डस्ट्रीको लागि इनफ छैन, किनकि त्यो बेला मार्केटै यति सानो थियो। अब त्यहाँ हामीले अब गर्दा गर्दा कोठा कोठा थप्दा बिस्तारै ग्रोथ हुँदै गयो, कोठा कोठा थप्दै गयो, अनि एक लेभलको एफिसियन्सी लस भइरहेको थियो इन टर्म्स अफ तपाईँको म्यान पावरले माल प्रोडक्सन, माल बनिसकेपछि 100 मिटर 200 मिटर मान्छेले माल बोकेर त्यहाँ स्टोर गरिरहेछ, अनि फेरि लोडिङ गर्नलाई ट्रक दायाँ बायाँ गइरहेछ। सो त्यो हिसाबमा इनएफिसियन्ट भइसकेको थियो। इन्टरनेसनल एयरपोर्ट आइसकेपछि सँगैको जग्गाहरू पनि किन्न नमिल्ने भयो त्यहाँ। सो त्यसपछि यो डेडलकमा फसिसकेपछि 6 महिनासम्म त हामीले दायाँ बायाँ गऱ्यो, तर एकदमै काम नगर्ने सक्ने अवस्था आइसकेपछि हामीले रियलाइज गरे एनिवेज यो इनएफिसियन्सी भइरहेछ, एन्ड त्यसमा फायर रिस्क, तपाईँको मान्छेको ज्यानको रिस्क जे पनि हुनसक्छ त्यहाँ। So and anyone who visits the plant is not going to feel confident कि यार यो प्लान्ट हेरेर यति कन्जस्टेड भइसक्यो प्लान्ट कि यो प्लान्ट हेरेर मैले केही पनि यहाँबाट आशा राख्न सक्छु। सो एउटा मेरो जहिले पनि एउटा ड्रिम थियो कि नेपालमा कुनै पनि उत्पादन हुन्छ भने त्यसको एउटा इन्टरनेसनल स्केल प्लान्ट हुनुपर्छ, which is what I wanted to make. So त्यसपछि एउटा भनौँ न बाध्यताले एउटा हामीलाई पुस के भयो कि ल एउटा त्यो नयाँ प्लान्ट नयाँ जग्गै किनेर गर्नुपर्छ, यहाँ चाहिँ हामीले गर्न सक्दैनौँ।
सो नयाँ जग्गा लिन गयो भने त अब ठुलो हिसाबले भोलि गएर फ्युचर हेरेर, 10 वर्ष हेरेर हामीले जग्गाको प्लानिङ गर्यो। जग्गाको प्लानिङ गऱ्यो भने अब इन्टरनेसनल स्केल बनाउनु पर्छ भने कसरी गर्ने त? सो त्यो हिसाबमा हामीले कन्सल्टेन्टहरू खोज्न थाल्यो। हामीले इन्डियामा इन्डियाको टप कम्पनीको कन्सल्टेन्ट खोजेर उनीहरूलाई हायर गरेँ फर this plant. अनि तपाईँको आर्किटेक्चरदेखि, मेसिनको लेआउटदेखि, piping, plumbing, quality of the machines, ल्याबको सेटअपदेखि सबैमा उनीहरूको इन्भल्भमेन्ट राखेँ। त्यो सबै सेटअप गराएर आजको दिनमा तपाईँको जस्तो सानो सानो कुरामा के ध्यान दिएको छ क्वालिटीको, मैले भन्छौँ नि, आज हामीले सेड बनाउँछौँ, हामीलाई 6 मिटरमा पुग्दो रहेछ सेड, 9 मिटरको सेड बनाएको छ, because the environment of working and overall for the labours who work inside and overall तपाईँको एफिसियन्सीको is much better. तपाईँको अलिकति हाइट बढ्यो भने पुरा प्लान्ट चाहिँ तपाईँको सेड बनेको छ, कम्प्लिट इन्सुलेसनमा बनेको छ, इन्सुलेट गरेको छ। भनेपछि बाहिरको तापक्रम तपाईँको 45 डिग्री छ भने प्लान्टभित्र 35 डिग्री छ। सो यो सबै भनेको सानो सानो खर्च भनेको फर मेनी पिपल यो चाहिँ पैसा फालेको जस्तो देख्छ, राइट? हामीलाई यो सबै कुरा चाहिँ रिक्वायरमेन्ट देख्यो कि आज मेरो काम गर्ने श्रमिकहरू चाहिँ इफ उनीहरू खुसी छ, एउटा वर्किङ इन्भाइरोमेन्ट राम्रो छ, सेफ छ, इन्जरी भइरहेको छैन, उनीहरूलाई काम गर्दा एउटा इन्भाइरोमेन्ट राम्रो भइरहेछ भने मेरो प्रोडक्टिभिटी बढ्छ। They will push quality because simple example लिउँ, तपाईँले कुनै बेला जस्तो पोखरा जानुहुन्छ, एकदम क्लिन छ ठाउँ, त्यहाँ गएर तपाईँलाई चाउचाउ खाएर बाटोमा फालिदिनु हुन्न। किन? तपाईँले सफा ठाउँलाई फोहोर गर्न तपाईँलाई नि लाज लाग्छ कहीँ न कहीँ मनमा। सो त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नलाई तपाईँले त्यो कल्चर पहिला अगाडि इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नुपर्छ, मैले त्यही भनेको। सो त्यो कल्चर हामीले create, like I said, त्यो हाम्रो प्लान्टदेखि हाम्रो ल्याबदेखि it starts from the ground level. क्वालिटीको जुन एउटा धारणा छ त्यो ग्राउन्ड लेभलबाट सुरु हुन्छ। So that's why this new प्लान्टको concept आएर यो हामीले गर्न गरेको। सो अहिले तत्काल चाहिँ तपाईँको इन्भेस्टमेन्ट हाम्रो जुन टेक्नोलोजीमा हुन्छ त्यो चाहिँ मटेरियल ह्यान्डलिङमा भइरहेछ रादर देन प्रोडक्सनको। प्रोडक्सन भन्दा नि हामीले ओभरअल आफ्नो कस्ट या क्वालिटीको स्टेबिलिटी भन्छौँ हामी, त्यो चाहिँ गर्नलाई जस्तो त्यसमा हामीले अलिकति एफर्ट गरिरहेको छौँ टु कन्भे मटेरियल्स। त्यो मिसिनमा हाल्ने मटेरियल चाहिँ लस कम कम होस्, हावामा उड्ने चाहिँ कम हुन्छ, त्यसको चाहिँ लस मिनिमाइज गर्नमा काम गरिरहेछौँ। तर आजको सिचुएसनमा there are दुई तिनवटा प्रविधि नयाँ निस्केको छ वर्ल्ड ओभर, बट पपुलर भएको छैन। सो नेपालको कन्टेक्समा अझै टाइम आइपुगेको छैन कि त्यो नयाँ प्रविधिलाई हामीले भित्राउँ। जस्तो पेक्स पाइप छ, कम्पोजिट पाइप्सहरू छ, मल्टिपल प्लम्बिङलाई रिप्लेस गर्नलाई थुप्रै पाइप्सहरूको सिस्टम्स आएको छ, तर वर्ल्ड ओभर अहिले पपुलर भनेको सिपिभिसी नै हो। सो त्यो नयाँ प्रविधि भनेको प्रडक्ट एन्डमा भन्दा पनि हामीले एफिसियन्सी लेभलमा इन्भेस्टमेन्ट अहिले भइरहेछ हाम्रो, जो कि अगाडि पनि भइरहेको हुन्छ। यो चाहिँ अनगोइङ प्रोसेस हो। घर बन्छ नै, होइन? इन्फ्रास्ट्रक्चर भनेको नेपालमा, which is a developing country, will infrastructure भनेको फर्स्ट बाटो, घर, भवन, यो सबै भनेको फर्स्ट कुरा जहाँ चाहिँ मान्छेले इन्भेस्ट गर्छ, राइट? विदेशबाट, विदेशमा काम गरिरहेछ भने घर पठाउँछ पैसा भने उसले बाइक किन्न भन्दा पहिला घर बनाउने एउटा त्यो गर्छ। त्यो घर बन्छ भने तपाईँको ओभरअल मार्केट अब बिस्तारै तपाईँ गाउँघरमा जानुहोस्, जस्तो सुदूरपश्चिम पहिला जानुहुन्थ्यो भने फाका हुन्थ्यो, आजको दिनमा राम्रो राम्रो घर बन्न थालेछ। So this market I expect कि 15%देखि 15%सम्म every year, year on year growth हुन्छ नि for the next 10 years at least. So यो तपाईँको 15%को हिसाबले आज तपाईँको जति 800-900 करोडको मैले मार्केट साइज भनिरहेको छु भने यो बढेर एटलिस्ट तपाईँको 2000-2500 करोडको हुन्छ in 8 to 10 years time। यो चाहिँ मैले देखिरहेको छु। And the industry in terms of infrastructure, everything in the infrastructure industry is going to increase with this. Cement होला, डन्डी होला, जे पनि। सो मैले पहिला पनि भनिहालेँ, सिपिभिसी हाम्रो मेन प्रडक्ट हो, मेन जो कि नेपालमा हामीले फर्स्ट भित्राएको पनि हो अबाउट। एन्ड प्लम्बिङ भनेको कुनै पनि जस्तो जिआई हुन्छ, त्यसपछि पिपिआर आयो, त्यसपछि अब सिपिभिसी नयाँ प्रविधि भित्र छ। सिपिभिसीको फर्स्ट म्यानुफ्याक्चर हुनाले हाम्रो लागि सबभन्दा राम्रो ट्र्याक्सन र बजारमा हामीलाई चिनिने भनेको सिपिभिसीले हो। अदर प्रडक्ट्सहरू पनि गर्छौँ, तर त्यो पनि सँगसँगै जान्छ। तर मेन मान्छेहरूले आज के हुन्छ, सिपिभिसी घरभित्र टाइल फुटाल्न नपरोस्, मलाई लिकेज नआओस् भने भित्ताभित्रमा कुन पाइप हालौँ त्यसमा बढी इन्ट्रेस्ट दिन्छ। सो हाम्रो मेन प्रडक्ट भनेको सिपिभिसी पाइप हो।
एन्ड त्यसमा मैले भनिहालेँ, नेपालमा गुणस्तर भर्खरै आएछ, जो कि हाम्रो एनएसको मलाई लाग्छ 2, 4, 5 दिनमा हाम्रो एनएसको पनि सर्टिफिकेट आउँछ। तर आइएसआई हामीले लिएको लगभग 6 वर्ष भइसक्यो, which was त्यो बेला चाहिँ रिक्वायरमेन्टै थिएन नेपालमा। जब गुणस्तरको स्ट्यान्डर्ड नभइकन इन्डियाको स्ट्यान्डर्ड लिएर आएँ। आज जापानिज कच्चा पदार्थबाट हामीले उत्पादन गरिरहेछौँ। मिसिन तपाईँको सबै लाइक युरोपियन मिसिनहरू युज गरिरहेछौँ। अरू तपाईँको लाइक the man power तपाईँले कुरा गर्नुहुन्छ भने क्वालिटी कन्ट्रोल एन्ड एभ्रिथिङमा तपाईँको जुन कन्ट्रोल छ, त्यो चाहिँ मलाई लाग्दैन अरू कोही ब्रान्डले यहाँ युज गरिरहेछ। सेकेन्ड, the main thing, अब जस्तो पाइपसँग तपाईँको फिटिङ हुन्छ, यहाँ त अधिकतम तपाईँको उत्पादकहरू अहिले पाइपको मिसिन लगाउँछ अनि फिटिङहरू चाइनाबाट या इन्डियाबाट उनीहरूले झिकाउँछ। अब त्यसमा तपाईँको फिटमेन्टको इस्युहरू आउन सक्छ। पाइप फिटिङमा राम्ररी फिट भयो भएन, लुज भयो भने लिकेज, टाइट भयो भने फुट्न सक्छ। हामीले लगभग 90% अफ our फिटिङ्स, 90% जति फिटिङ सबैले इन हाउस आफ्नै मोल्डमा बनाउँछौँ। आफै मोल्ड किनेर आफै उत्पादन गरिरहेको छौँ इन हाउस। यो भनेको I don't think any other company is also doing this. From आधी इन्चीदेखि 2 इन्चीसम्मको complete range, we are 90% of those range we are making in house. यो भनेको कुनै पनि इन्डस्ट्रीले मेरो अन्डरस्ट्यान्डिङमा एउटा it is a moral obligation, एउटा हाम्रो दायित्व हो यो लाइक समाजलाई फिर्ता दिने। यति हामीलाई लाइक पब्लिकले यति सपोर्ट गर्छ, आज our employees are supporting us, our plumbers are supporting us. यो कुरामा उनीहरूले आज मंगलमलाई मंगलम बनाउनका लागि, आजसम्म यहाँसम्म पुर्याउनको लागि समाज र हाम्रो टिम र हाम्रो शुभचिन्तकहरू भए को साथ नभइकन यो हुन्थेन। सो यो सोसल रेस्पोन्सिबिलिटी भनेको तपाईँको it is only our way to give back to the society भन्छ नि। So it is to give back and यो अगाडि पनि कन्टिन्यू गर्ने हो। यसमा चाहिँ घट्ने होइन, बढ्ने नै हो ओभर टाइम। सो जस्तो we have our insurance policy for जो हाम्रो प्लम्बर्सहरू छ, हाम्रो सबै एम्प्लोइजहरू पनि तपाईँले हेर्नुहुन्छ भने they are, लले तपाईँको एक्सिडेन्ट पोलिसी मात्र दियो भन्छ। Everyone is insured with family members here. उनीहरूको फ्यामिलीका साथ we have insured all our in our office, in our company. एउटा प्लम्बर भाइ थियो हाम्रो, जसको घरमा आगो लागेर सबै क्षति भएर सबै गयो। सो त्यसलाई सहयोग गर्नलाई फेरि आफ्नो खुट्टामा उठ्नका लागि एक लेभलमा हामीले त्यो उहाँलाई सहयोग गरिदियो। क्लिनिङ क्याम्पेन गरेको अस्ति त्यहाँको म्युनिसिपालिटीसँग मिलेर। सो यो सानो सानो कुराहरू हाम्रो भइरहेको हुन्छ एन्ड यो चाहिँ कन्टिन्यू नै गर्ने हो। This is our way to यो सोसाइटीलाई फिर्ता दिनको लागि। घर तपाईँले लाइफमा एकचोटि बनाउनुहुन्छ, जीवनमा एकचोटि बन्छ। प्राय मान्छेहरूको 99% मान्छेहरूले घर एकचोटि बनाउँछ। प्लम्बिङ भनेको घरको नसा हो। जसरी रगत बोक्ने तपाईँको नस हुन्छ नि, त्यसरी त्यो घरको लागि it is like nerves. त्यसमा कम्प्रोमाइज नगर्नुहोस्। त्यसलाई जुन रिक्वायर्ड इम्पोर्टेन्स दिनुपर्छ, त्यो चाहिँ दिनुपर्छ। किन त्यो एउटा कुराले तपाईँको त्यो 1%को खर्चले तपाईँको 99%को खर्च, डन्डी, सिमेन्ट, टाइल, सेनिटरी, त्यो सबैको खर्चलाई तपाईँको बिगार्न सक्छ। सो गुणस्तरलाई कम्प्रोमाइज नगरेर तपाईँ, मैले भने, क्वालिटी एन्ड हिस्ट्री भएको कम्पनीका साथ तपाईँहरू जानुहोस्।